महोत्तरीको सीमावर्ती क्षेत्रमा राज्यको पहुँचभन्दा टाढा अत्यन्तै कठिन परिस्थितिमा जीवन बिताइरहेका मनरा सिस्वा नगरपालिका वडा नम्बर 9 बथनाहाका गरिब विपन्न मुसहर समुदायका लागि केही राहत मिलेको छ। नेपाल प्रहरी श्रीमती सङ्घले यहाँका गरिब तथा विपन्न मुसहर समुदायलाई चिसोबाट जोगिन न्यानो कम्बल वितरण गरेको हो। यी परिवारका लागि यो सहयोग भावनात्मक र जीवनदायी बनेको छ।
अभी तक ले जाड़ लगते हब, एगो रहलक तऽ ओहिमे बहुते धिया पुता है, चार गो आ नहीं अटैत रहली। अब गरीब के जल मारा सके।
अब दूगो भए गेलै तऽ सब कोइ एखन गो रहलक हँ।
अब दू गो हो गेलै तऽ अब एगो में लड़का से रहतै, एगो में अपने रहतै। बड़ मन खुशी हब।
परालले बनेका घर टहरा, चिसो भुइँ र न्यानो ओढ्नेको अभावबीच यहाँका बासिन्दा कठिन दिन झेलिरहेका छन्।
केहन दिक्कत होइ छै। आब धूर धुआँ लग आब की करै छै, जे लबै छै पोरा खर से लोक फूकि फाकिके जाहिमे रहै छै ताहिमे आब लोक गुंजाइश करै छै कि कथी करतै। आ ओहू बेरमे जरना काठी रहलैए तऽ सबके देलकै गाँवमे आ मुसहरीमे नहि देलकै। तऽ केहनो कऽ के तऽ आब 5 गोरा 6 गोरा 7 गोरा हइ तब झोपड़ी लगाके अथी कऽ के तऽ सुतबे करै छै।
जाडो बढेसँगै यहाँको पीडा झनै बढेको छ। बालबालिकादेखि वृद्धवृद्धासम्म सबै चिसोको प्रत्यक्ष मारमा छन्। कतिपय रात उनीहरूका लागि निन्द्राविहीन हुन्छन्। काँप्दै सिसिक्दै बिहान कुर्दै उनीहरू दिन काटिरहेका छन्। यही कठिन परिस्थितिमा नेपाल प्रहरी श्रीमती सङ्घले यहाँका गरिब विपन्न मुसहर समुदायका लागि न्यानो कम्बल वितरण गर्दै मानवीय सहयोगको हात अघि बढाएको छ।
न्यानो कपडा वितरण कार्यक्रम मात्र नभई हाम्रो आत्मीय मनहरूलाई जोड्न मानवीय संवेदनाको अवसर पनि हो। जाडोको कठिन मौसममा जीवनको कठिनाइसँग सङ्घर्ष गरिरहनुभएका यहाँको समुदायबीच उपस्थित भई सहयोग गर्न पाउँदा अत्यन्त गर्वको महसुस भइरहेको छ।
यहाँका मुसहर र डोम बस्तीका 98 परिवारले न्यानो कम्बल पाएका छन्। यता मनरा सिस्वा नगरपालिकाका मेयर मोहन पाण्डेले विपन्नलाई राहत उपलब्ध गराएकोमा नेपाल प्रहरी श्रीमती सङ्घप्रति आभार व्यक्त गर्नुभयो।
विगतदेखि नै नेपाल प्रहरी श्रीमती सङ्घले विगत स्थापना कालदेखि नै यस्ता चाहिँ सामाजिक सेवामा ठुलो काम गरिराख्नु भएको संस्था भएको कारणले उहाँको चाहिँ यो संस्थाको चाहिँ पूर्ण सफलताको पनि शुभकामना दिन चाहन्छु।
शीतलहरबाट कठिन समय झेलिरहेका विपन्न समुदायले कम्बल पाउँदा राहत महसुस गरेका छन्। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।